इनोभेसन्स इन नेपालमा यो कुरा उल्लेख रहेछ। यो हामीले अहिले भर्खर पत्ता लगाएका छौँ। यस्ता अभिलेखहरूबाट मात्रै हामी यसलाई जेठो उद्योग भनेर भन्न सक्ने अवस्थामा छौँ। यहाँसम्म भनौँ कि यसको दर्ता गर्नका लागि नेपालमा कम्पनी कानुन बनेको रे भन्ने सुन्न पाइन्छ, तर दर्ता अभिलेख काहीँ पनि छैन। नभएको कारणले म अध्यक्ष भएर आएपछि 72 साल असोज 29 गते पब्लिक लिमिटेड नम्बर कायम गराएर दर्ता गराइएको छ। खालि नयाँ भयो, खालि त्यो अब बिचमा असाध्यै अवैधानिक ढङ्गले चलाइएको पाइएको छ। यद्यपि अगाडिको चलाउने उसलाई अगाडिको चलाउने पद्धतिलाई आलोचना गरेर म आफ्नो उपस्थिति देखाउन चाहिरहेको छुइनँ, म खालि यथार्थ बोध मात्रै गराइरहेको छु। 2007 सालको नेपाली प्रजातान्त्रिक आन्दोलनको उठान स्थल पनि भनेर यसलाई भन्ने गरिन्छ। नेपाली राजनैतिक शीर्ष व्यक्तित्वहरू गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले मजदुर आन्दोलनको सुरुवात गर्नुभएको उद्योग भनेर भनिन्छ। 3500 भन्दा बढी जनशक्तिलाई प्रत्यक्ष रोजगारी दिएको र दिन सक्ने उद्योग भनेको छ। प्लास्टिक जस्तो वातावरण विरोधी वस्तु प्रयोगको विरोध भइरहेको वर्तमान विश्वमा सबैभन्दा भरपर्दो र वातावरण मैत्री विकल्प उत्पादन गर्न सक्ने उद्योग। वर्तमान विकसित जुट उत्पादन जस्तै झोला, फेन्सी ब्याग र कपडा समेतको उत्पादन गर्न सकेमा मुलुकको ठूलो रोजगारदाता र करदाता बन्ने प्रबल सम्भावना रहेको। ऋण दायित्व अत्याधिक रहेको छ। यसको अत्याधिक ऋण दायित्व रहेको देखिएको वर्तमान अवस्थामा पनि ऋणको तुलनामा सम्पत्ति अधिक रहेको छ। सम्पूर्ण रूपमा ऋणात्मक अवस्थामा रहेको छ। त्यो चाहिँ म यहाँ यसरी भन्नुपर्दाखेरि बडा लज्जित अवस्था छ। नेपाल ब्याङ्क लिमिटेडबाट ऋण लिएको रहेछ 1 करोड 75 लाख रुपैयाँ, जसको अहिले ब्याज मात्रै 155 करोड भयो भनेर नेपाल ब्याङ्कले स्टेटमेन्ट दिएको छ। र त्यो मात्रै होइन, स्टेटमेन्ट लिन जाँदाखेरि अचम्म यो के भयो भनेदेखि तपाईँहरू यसरी हिसाब खोज्न आउनुभयो, यो आजसम्म नभएको कुरा गर्दै हुनुहुन्छ, किन हिसाब खोज्न आउनुभएको भनेर ब्याङ्कका पदाधिकारीहरूले प्रश्न गर्नुभयो। एनआइडिसी डेभलपमेन्ट ब्याङ्क लिमिटेडबाट 10 लाख रुपैयाँ ऋण लिएको रहेछ, जसको अहिले कुल 1 करोड 68 लाख रुपियाँ भुक्तान गर्नुपर्ने अवस्था देखिएको छ। वार्षिक तथा प्रवर्धनको योजना कहिले पनि तय गरेको पाइएन योभन्दा अगाडि। जम्मा सम्पूर्णमा 320 करोड ऋण दायित्व रहेको छ, जसमध्ये 180 करोडभन्दा बढी ब्याज मात्र देखिएको छ। 36 सालदेखि कर बक्यौता रहन थालेछ। 36 सालदेखि कर बुझाउन छोडिएछ। 36 सालदेखिको कर बक्यौता रहेकोमा खुद बक्यौतामा जरिवाना, हर्जाना र ब्याज समेत गरी कर कार्यालयले 14 करोड 50 लाख रुपियाँ भुक्तान गर्नुपर्ने हिसाब दिएको छ। यसमा 72 सालमा म अध्यक्ष बन्दाखेरि कर खर्च्यौट आयोग भन्ने बनेको थियो। कर खर्च्यौट आयोगसँग सम्झौता गरेर 4 करोड 31 लाख तिरेर सम्पूर्ण कर दायित्वबाट सम्पूर्ण कर दायित्व भुक्तान हुने भन्ने एग्रिमेन्ट गरिएको थियो, तर त्यो समयमा भुक्तान गर्न सकिएन। यो पनि उद्योगको जग्गाको मालपोत मात्र 75 लाख रुपियाँ तिर्न बाँकी भएछ। है, कारखानाको अवस्था अत्यन्त जीर्ण बन्दै गएको छ। हाल सम्पूर्ण भवन र मेसिनरीहरू मर्मत तथा जीर्णोद्धार गर्नुपर्ने अवस्था रहेको छ, जुन भर्खरै प्रधानमन्त्रीज्यूबाट पनि अवलोकन भएको छ। कारखानाको कम्पाउन्ड वाल पनि भत्किएर सुरक्षित घेराबन्दी समेत छैन। नेपाल विद्युत प्राधिकरणमा 2 वर्षदेखि जम्मा अहिले यो चाहिँ बन्द भएको पहिलो कारण चाहिँ विद्युत आपूर्ति नभएर हो, आवश्यक ऊर्जा, आवश्यक पावर नभएर हो। त्यो 2 वर्षदेखि प्रयास गर्दाखेरि पनि नेपाल विद्युत प्राधिकरणले निर्णय गरिदिएको छैन या विद्युत जडान गरिदिन दिएको छैन। सँगैमा यस्तै अरू जुट मिलहरूले 33 केभिए डेडिकेटेड फिडर नै उपयोग गरिरहेका छन्, तर सरकारी लगानी रहेको सार्वजनिक उद्योगले त्यो विद्युत लगानी, विद्युत जडानको सुविधा पाउन सकेको छैन।
विगत 10 वर्षदेखि सशस्त्र प्रहरी बलको सीमा सुरक्षा कार्यालय र सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म कार्यालयले
त्यो मैले बुझिरहेको छु कि त्यो कुराहरू त्यो चाहिँ प्रस्ताव तपाईँहरूले दिए हुन्छ।
त्यसो म एउटा ज्ञापन पत्रको रूपमा हामीले तयार गरेको यो वाचन गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, व्यस्तताको पराकाष्ठासहित राष्ट्रको कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालको पहिलो उद्योग तथा नेपाली औद्योगिक इतिहासको उद्भव विराटनगर जुट मिल्स लिमिटेड अवलोकनको लागि समय निकालेर यस उद्योगको प्राङ्गणमा पदार्पण हुनुले हामीलाई कृतकृत्यका साथै अत्यन्त उत्साही बनाएको छ। विक्रम सम्वत 1993मा स्थापना भई आफ्नो 42 वर्षे उमेरसम्म अत्यन्त फाइदामा चलेको र मुलुककै अग्रणी उद्योगको रूपमा स्थापित विराटनगर जुट मिल्स लिमिटेड अहिलेको दुरावस्थासम्म पुग्नुमा यसको 42 वर्षे वयबाट आजसम्मको सञ्चालन विधिलाई आलोचना गर्दा कसैप्रति पूर्वाग्रह साधेको सायदै ठहर्ला। 2036 सालदेखि ओह्रालो बाटो हिँडेको यस लिमिटेडले 50 सालदेखि दुरावस्थाको बाटो समातेको देखिन्छ। दुरावस्थाको गति यति तीव्र बनेको देखिन्छ कि यात्रा सुरु गरेको 22 वर्षमा झन्डै झन्डै अस्तित्व लोपको अवस्थामा पुगेको छ। यस क्षेत्रको नाम मिल्स एरिया रहनमा सबैभन्दा मुख्य मात्र होइन, विराटनगरलाई औद्योगिक नगरीको सर्वनामबाट विभूषित गराउनमा समेत विराटनगर जुट मिल्स लिमिटेडको अग्रणी भूमिका रहेको छ। 3500 जनालाई प्रत्यक्ष रोजगारी दिन सक्ने मुलुकको सबैभन्दा जेठो यो उद्योगको 2007 सालको प्रजातान्त्रिक आन्दोलनलाई सशक्त बनाउनमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको बेहोरा युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट प्रकाशित पुस्तक डेमोक्रेटिक इनोभेसन इन नेपालमा उल्लेख भएको पाइन्छ। नेपाली राजनीतिका शीर्ष व्यक्तित्वहरू मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइरालाले मजदुर आन्दोलन गराउनु भएको उद्योगको रूपमा समेत परिचित यो उद्योगको संरक्षण राष्ट्रिय रूपमा समेत महत्त्वको विषय हो भन्ने हामीलाई लाग्दछ। यो उद्योग बन्द हुनुमा सबैभन्दा पहिलो कारण 33 केभिए डेडिकेटेड फिडर विद्युत आपूर्तिको अभाव हो। 33 केभिए डेडिकेटेड फिडर विद्युत जडान भएमा र सशस्त्र प्रहरीका दुईवटा कार्यालय व्यवस्थापन गर्न सकेमा विराटनगर जुट मिल्स सञ्चालनमा आउनेछ। विराटनगर जुट मिल्स लिमिटेड सञ्चालक समिति सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यी दुई काम गराइदिन माग गर्दछ। साथै प्रधानमन्त्रीज्यूबाट उल्लेखित माग पुरा भई मिल सञ्चालनमा आएमा सरकारी लगानीको उद्योग पनि नाफामा सञ्चालन हुन सक्दछ भन्ने उदाहरण स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसैगरी यो विराटनगर जुट मिलसँग आबद्ध र यस मिल्स एरियाको नागरिक समाजको तर्फबाट ज्ञापन पत्र दिनको लागि नागरिक समाजका अध्यक्ष आइतबहादुर तामाङज्यू आउँदै हुनुहुन्छ, उहाँलाई ज्ञापन पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी जुट उद्योगी व्यवसायीहरू चम्पालाल राठी, शिरीष रिजाल र मोहन चन्द्र घिमिरे उनीहरूलाई अगाडि आए उहाँहरूले पनि ज्ञापन पत्र प्रदान गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू ज्ञापन पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। विराटनगर जुट मिल्सको तर्फबाट हाम्रो प्रस्तुति सकिएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
विराटनगर जुट मिलसँग सम्बन्धित सबै पदाधिकारीहरू र योसँग सम्बन्धित अन्य नागरिकहरू, मैले अहिले यहाँ धेरै कुरा भन्नु त छैन। म अहिले प्रधानमन्त्रीको हैसियतमा विराटनगर जुट मिल्सको झन्डै झन्डै बडो हृदय विदारक स्थिति बनेको यो मिल्सको अवलोकन एउटा निश्चित उद्देश्यद्वारा प्रेरित भएर गरेको छु।
म यहाँ काम गर्ने कर्मचारीहरू र योसँग सम्बन्धित सबै जनसमुदायलाई के भन्न चाहन्छु भने यो हाम्रो लागि बडो चाहिँ लज्जाको कुरा र दुर्भाग्यपूर्ण कुरा हो। विराटनगर जुट मिल्स जसको इतिहास यति लामो छ र नेपालको औद्योगिक इतिहासमा अग्रणी रहेको र हामी सबैको लागि गौरव रहेको यो मिल्सको स्थिति, यो कारखानाको स्थिति अहिले यति हृदय विदारक रूपमा रहेको छ। बीचमा निजीकरणको नाममा थुप्रै सरकारी कारखानाहरू, प्रोजेक्टहरू धराशायी भएका छन्, तपाईँ हामी सबैले भएका छौँ। यो खालि विराटनगर एउटा औद्योगिक क्षेत्र अग्रणी, राजनैतिक रूपले पनि आर्थिक रूपले पनि अग्रणी सहरको यो विराटनगर जुट मिल्सको मात्रै होइन, तपाईँ हामी काठमाडौँका पनि कतिपय त्यस्ता कारखानाहरू या देशका विभिन्न भागमा राम्रोसँग सञ्चालनमा आउन सक्ने कारखानाहरू पनि निजीकरण भन्दै अर्कोतिर गएर सरकारी स्वामित्वमा भएका कारखानाहरूतिर राज्यको ध्यान कम गयो, परिणामत यो स्थिति आयो। अहिले मैले सरकारको नेतृत्व सम्हालेपछि सबै ती रुग्ण उद्योगहरूलाई सञ्चालनको सम्भावना के छ तपाईँ हेर्नुहोस् भनेर मैले उद्योग मन्त्रीलाई आफू काठमाडौँमा औषधि लिमिटेडलाई फेरि एकचोटि सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। औषधि लिमिटेड औषधि बनाउने हामी आफै अगाडि बढाउँछौँ भनेर भनिएको छ। अनि त्यस्तै गरिकन हेटौँडा कपडा कारखाना सञ्चालनको तयारीलाई पनि अगाडि बढाइएको छ। र म अहिले विराटनगर जुट मिल्समा तपाईँहरूसँग उपस्थित हुनु र यो जुट मिल्सको निरीक्षण गर्नु यसलाई खालि औपचारिकता मात्रै होइन, यसलाई सञ्चालन गर्ने उपाय के हुन सक्छ र त्यो सम्भावना कति छ भन्ने कुरासँग यसको सम्बन्ध छ। तपाईहरुले थाहा पाइराख्नु भएको छ, केही दिन अगाडि मात्रै म यो ब्रिक्स र बिमस्टेकको चाहिँ समिट भारतको गोवामा हुँदा मेरो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग कुराकानी भएको थियो यो विराटनगर जुट मिल्सको र जुट मिल सबैको, यहाँ भएका सबै जुट मिल्सहरूको बारेमा, खास गरी एन्टी डम्पिङ ट्याक्स लगाउने तयारी भारतमा भइरहेको छ भन्ने कुराले हाम्रा जुट उत्पादनकर्ता अथवा जुट उत्पादक मिलहरूको या यहाँका किसानहरूको स्थिति दयनीय हुने र त्यो एन्टी डम्पिङ ट्याक्स नेपालको सन्दर्भमा नलगाइयोस् भन्ने कुरा मैले प्रत्यक्ष रूपले प्रधानमन्त्री मोदीजीलाई भनेको छु र उहाँले यसलाई सकारात्मक रूपमा हेर्छु भनेर भन्नुभएको छ। हाम्रो डेलिगेसन लेभलकै टकमा औपचारिक कुरा भएको छ। अब यो विराटनगर जुट मिलकै सञ्चालनको कुरा जटिलता रहेछ। हजारौं मजदुरहरूको रोजगारी र त्यो हजारौं मजदुर मार्फत अझ दशौं हजार नेपाली किसानहरूको चाहिँ रोजीरोटीको चाहिँ एउटा जरिया बनेको विराटनगर जुट मिल, नेपालको उद्योगको इतिहासको गौरव भएको जुट मिल सञ्चालन गर्ने कुरा अहिले आएर हेर्दा चुनौतीपूर्ण पक्कै पनि देखियो। अहिले तत्कालको हिसाबले विद्युतको आपूर्ति एउटा प्रमुख समस्या, 33 केभिए डेडिकेटेड फिडर लाइनको व्यवस्था हुन सक्यो भने एउटा आधार तयार हुन्छ। यसको भौतिक सम्पत्ति अहिले पनि धेरै नै छ, जग्गा छ, सशस्त्र प्रहरीका कार्यालय बसेका छन्, उनीहरूले जग्गा बिक्री र खरिद सम्बन्धी प्रस्ताव पनि पेश गरेको र त्यो सरकारले सकारात्मक ढङ्गले हल गरिदिने हो अर्थ मन्त्रालयबाट या सबैतिरबाट भने यो मिल चल्न सक्छ भनेर यहाँ अहिले अध्यक्षजीले त्यो भनिराख्नु भएको छ। हुन त यहाँ भित्रका चाहिँ मेसिनहरू हेर्दा सबै मेसिनले अब काम गर्ने सक्छन् जस्तो लाग्दैन, सबै जीर्ण भएका छन्। भवन पनि अब मेसिन चलाएर राम्रोसँग यो भवनले काम दिन्छ जस्तो पनि लाग्दैन। भवन पनि जीर्णोद्धार गर्नुपर्ने, मेसिन पनि धेरैजसो फेर्नुपर्ने भन्दा दायित्व र जटिलता त मैले धेरै नै देखेको छु। तर पनि विद्युतको समस्या समाधान गर्न ऊर्जा मन्त्रालयसँग, जमिनको समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयसँग कुरा गरेर यो जुट मिल चलाउनेतिर चाहिँ मेरो पुरै जोड हुन्छ। तपाईहरुको सम्पूर्ण रूपले सहयोग प्राप्त हुने विश्वास म व्यक्त गर्दछु। हामी सबै मिलेर एउटा इच्छा शक्तिको साथ अगाडि बढ्यौँ भने विराटनगर जुट मिल, हेटौँडा कपडा कारखाना, हिजोको साई औषधि, अहिलेको नेपाल औषधि लिमिटेडबाट औषधि निर्माण लगायत अरू थुप्रै कारखानाहरू हामी फेरि पुनः सञ्चालन गर्न सक्छौँ।
र आत्मनिर्भरतातिर देशलाई लान सक्छौँ। हामी सबै यसैको निम्ति सङ्कल्प गरौँ। धन्यवाद।